पाकिस्तानमा भीषण वर्षाले 24 घण्टामा 63 जनाको ज्यान गयो। ओलीले गरे संकेत, नोभेम्बरमा मोदीको नेपाल आगमन सम्भव। 2046 पछिको नेताको सम्पत्ति छानबिन माग गर्दै लिङ्गदेलको उजुरी तयारी। एमाले बैठकको निर्णय, विधान महाधिवेशनमा भण्डारी सहभागी नहुने। सिरियाको सुवेइदामा हिंसा, 594 जनाको मृत्यु, 300 भन्दा बढी ड्रुज समुदायका। रसुवागढी नाकामा अस्थायी पुल निर्माण गर्ने चीनको प्रतिबद्धता। न्यायाधीश भरत लम्सालले स्वास्थ्यका कारण राजीनामा दिए। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। पाकिस्तान भीषण वर्षापछि 24 घण्टामै 63 जनाको मृत्यु भएको छ। पन्जाब प्रान्तमा बुधबार बिहानदेखि परेको मुसलधारे वर्षापछि भएको विपत्तिमा परी बिहिबारसम्म 63 जनाको मृत्यु भएको पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणले अधिकांश मानिसहरू घर भत्किँदा थिचिएर मारिएका छन्। केही मानिसहरूको डुबेर र करेन्ट लागेर पनि मृत्यु भएको बताएको छ। विपदका घटनामा परी 290 जना घाइते भएको बीबीसीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नोभेम्बरतिर नेपाल आउने सम्भावना रहेको बताएका छन्। एक अन्तर्वार्तामा बोल्दै ओलीले भारतसँगको सम्बन्ध सुमधुर रहेको र बाहिर हल्लामा सत्यता नरहेको बताएका छन्। उनी नोभेम्बरतिर आउनुहुन्छ होला, म पनि केही समयपछि भारत जान सक्छु, ओलीले भने। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले 2046 सालपछिका सबै उच्च पदस्थ नेता, कर्मचारी तथा उनीहरूका नातेदारहरूको सम्पत्ति छानबिनको माग गर्दै सम्पत्ति सुदृढीकरण कार्यालयमा उजुरी दिने घोषणा गरेका छन्। साथै सबै प्रकारका भ्रष्टाचारमा संलग्न राजनीतिक नेतृत्वमाथि कारवाहीको माग गर्दै अख्तियारमा पनि उजुरी दिने जनाउँदै उनले साउन 2 गते आज दिउँसो 1 बजे टंगालमा उपस्थित हुन आह्वान गरेका छन्। नेकपा एमालेको विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रतिनिधि बन्न नपाउने भएकी छिन्। बिहिबार बसेको एमालेको सचिवालय बैठकले 10औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधि मात्रै विधान महाधिवेशनको प्रतिनिधि बन्ने प्रस्ताव पारित गरेसँगै भण्डारीका लागि बाटो बन्द भएको हो। सिरियाको हिंसामा झण्डै 600 जनाको रिपोर्ट सार्वजनिक भएको छ। सिरियाको दक्षिण प्रान्तमा सुवेइदा आइतबारदेखि सुरु भएको हिंसामा 594 जनाको मृत्यु भएको बेलायत स्थित सिरिया अब्जर्भेटरी फर ह्युमन राइट्सले देखाएको बीबीसीले जनाएको छ। सुवेइदामा ड्रुज समुदाय र बेदुइन समुदाय बीचको झगडाबाट सुरु भएको भनेर बीबीसीले जनाएको छ। त्यसपछि सिरियाली सेनाले ड्रुज समुदायमाथि आक्रमण गरेको थियो। हिंसामा परी 300 जना ड्रुज समुदायका मानिसहरू मारिएका छन्, जसमा 146 जना ड्रुज लडाकु र 154 जना सर्वसाधारणको मृत्यु भएको रिपोर्टर्सले उल्लेख गरेको छ। त्यसमध्ये 83 जना सिरियाको सरकारी सेनाले मारेको भनिएको छ। चीनले रसुवागढी नाकामा अस्थायी पुल बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। नेपालका लागि चीनका राजदूत चेनसँगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग भेट गर्दै गर्दा यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। बिहिबार मन्त्रालयमा भएको भेटमा बाढीबाट क्षतिग्रस्त स्याफ्रुबेसी रसुवागढी सडक तथा सीमा पुल निर्माण लगायत विषयमा छलफल भएको हो। उच्च अदालतका न्यायाधीश भरत लम्सालले पदबाट राजीनामा दिएका छन्। बिहिबार न्यायाधीश लम्सालले सर्वोच्च अदालत पुगेर राजीनामा दिएका हुन्। सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले यस्तो पुष्टि गरेका छन्। उनी उच्च अदालत विराटनगरको अस्थायी इजलास ओखलढुङ्गामा कार्यरत थिए। उनी एक वर्षपछि उमेर हदका कारण अवकाशमा जाने थिए। त्यस अगबै स्वास्थ्य अवस्थाको कारणले राजीनामा दिएका हुन्। यो सँगै उच्च अदालतमा न्यायाधीश रिक्त पद 27 पुगेको छ। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।